रोडमा ल्याएको छ सरकारले। कस्तो नालायक सरकार हो, ल्याउने हो र?
म भन्छु तपाईँको, म गणितको टिचर, जुन विद्यार्थीले क्लासमा बसेनन् त्यो अहिले नेता छ, त्यो नेता छ। तर गाउँमा विद्यालयमा शैक्षिक सामग्री छैन, कोठा छैन, कारण उसको दोष छैन, उसलाई ज्ञानै छैन।
भनेको राज्यले तपाईहरुलाई पेल्यो, तपाईहरुले विद्यार्थीलाई पेल्नु भयो, बलियाले कमजोरलाई पेल्ने परिपाटी न।
हामीले जसले 52-54मा चाहिँ बेचलर गरेको थियो, 71 सालमा पहिलो लटको चाहिँ शिक्षक सेवा आयोग खुल्यो, एकचोटि दुईचोटि दिएको छ बिचराले, त्यो पनि निस्केन भने त्यो कहाँ जान्छ अब भन्नुहोस् त? उसले नयाँ जनशक्तिसित भिड्न सक्छ? सक्दैन।
यो राज्यको राज्य व्यवस्था के हो, यो राज्यको राज्य सञ्चालन गर्ने प्रक्रिया के हो, त्यो प्रक्रिया राज्यले बाटो तय गर्नुपर्छ कि पर्दैन? नत्र हेक्का रहोस् सरकार, यिनी शिक्षक मात्र होइनन्। हिजो तपाईँहरूले सिकाउनु भएको छ, तपाईँहरूका कहीँ न कहीँ तपाईँहरूका राजनीतिक दलसँग जोडिएका मान्छे पनि हुन्, तपाईँहरूले आफै सिकाउनु भएको छ के गर्नुपर्छ, त्यो गर्न हामी तयार छौँ।
विद्यालयको व्यवस्था समाप्त छ, पढाइ लेखाइ समाप्त छ, शिक्षक तबाह छ, शिक्षक 6-6 महिनामा तलब पाउँछन्, विद्यालयमा पढाइ लेखाइ भएका छैन, जथाभावी शिक्षक नियुक्ति हुन्छ, सरुवा हुन्छ, गलत टिचरको नियुक्ति हुन्छ, नेताहरूले मन पारेको मान्छेहरूलाई शिक्षक बनाउँछ। शैक्षिक जुन अवस्था छ,
अब त्यो त तपाईँहरूको कारणले हो नि त। तपाईँहरू विद्यार्थीलाई पढाउन छोडेर राजनीतिको झोला बोकेर हिँड्ने अनि कसरी शिक्षाको गुणस्तर सुधार हुन्छ?
सुन्नु, तपाईँको पेट तपाईँको 6-6 महिनामा शिक्षकले तलब पाउँछ, तपाईँ अनुमान गर्नुहोस् त। होइन भन्छ बाबा भन्छ भुखे भजन नै हो गोपाला, उसले उसको पेटमा अन्न छैन, ऊ मास्टरले स्कुलमा पढाउँछन्, तपाईँको जथाभावी हेडमास्टर बनाउँछन्, कहाँबाट माने आफ्नो मान्छेलाई शिक्षक बनाउँछन्, ऊ नेतागिरी गर्छ, उसलाई सुरक्षा गर्छ। जुन रियल टिचर छ उसलाई अपमान छ, तर जुन नेताको टिचर छ उसको चल्ती छ। पढाइ लेखाइको त विषयका टिचर छैन स्कुलमा। म तपाईँको 45 साल अध्ययन गरेर यो देशको मावि प्रथम श्रेणीको टिचर भएर चाहन्छु। म तपाईँको पहिला विभिन्न म तालिम दिन्थेँ मास्टरलाई, how to teach एसिनमा थिएँ। अहिले तपाईँको शिक्षकमाथि कुनै अनुगमन छ, माने शिक्षा क्षेत्रमा कोही बुवै हमै छैन। यस्तो तपाईँको भन्नुहोस् न फ्रिडम कहीँ छैन। मास्टरले जे पनि गर्न पाउँछ, नेताहरूको हातमा यी विद्यालय छ। अब एउटा तपाईँलाई एक्जाम दिन्छ, +2 छ, एमए टिचर छन्, तर अन्डर के छ त वार्ड अध्यक्षको। उसलाई थाहा छैन कि क्यारिकुलम भनेको के हो, शिक्षा भनेको के हो, पढाइको लागि के के अवस्थाको थाहा छैन।
अब त तपाईँहरू त टिचर, अब वडा अध्यक्षलाई पनि पढाउन सुरु गर्नु पर्यो नि त। पैसा छाप्ने वडा अध्यक्ष बनाउने अनि कहाँ भयो त?
पढाइ सुन्नु ऊ नाना ऊ त पढाएर आएको छ, उसलाई कसले पढाउँछ? ऊ त तपाईँको उसलाई मात्र चेक काट्ने ज्ञान छ। उसलाई विद्यालयसम्म विद्यालयमा डेस्क छैन, बेन्च छैन, कोठा छैन, चिन्ता छैन। तर गाउँमा कुन पोखरीको डिल इँटाले घेराउँछु त्यो चिन्ता छ, कुन दिवारको मन्दिर बन्छ त्यो चिन्ता छ। तर गाउँमा विद्यालयमा शैक्षिक सामग्री छैन, कोठा छैन, कारण उसको दोष छैन, उसलाई ज्ञानै छैन। उसलाई पहिले ज्ञान।
तपाईँहरूले पढाउनु भएन, मास्टर भएपछि पढाउनु पर्यो नि वडा अध्यक्षलाई पनि।
ए भाइ सुन, ऊ ब्याक बेन्च। म भन्छु तपाईँको, म गणितको टिचर, जुन विद्यार्थीले क्लासमा बसेनन् त्यो अहिले नेता छ, त्यो नेता छ।
तपाईँले पनि भोट दिनुभयो नि त, तपाईँले पनि बनाउनु भयो, गणतन्त्र छ,
भने पढाएको कहाँ पढेको छैन, ऊ त तपाईँको पढेको छैन। सी एक्जामिनेसन हुन्छ एसएलसीमा, अहिले सीको छ, उसको पुरा परिवार लट्ठी लिएर आउँछन्। मास्टर आउँछ, खबरदार मास्टर मेरो छोरा फेल नहोस्, उसलाई चिरेर पढाउनु। यस्तैमा विद्यार्थीहरू नेता छ तपाईँको, जसलाई कहीँ यो देशमा काम लागेनन् त्यो चुनाव लडेर नेता भएको छ।
त्यसलाई तपाईँले पनि काम लाग्ने बनाइदिनु भयो। तपाईँ र मैले भोट दिउँ
हामी होइन, उसले यसले यो गणतन्त्रले, यो गणतन्त्रको then हो, गणतन्त्रको then.
हस्, धन्यवाद। विद्यार्थीहरूको परीक्षाफल प्रकाशित गर्नुपर्ने, कपी चेक गर्नुपर्ने बेलामा यो बानेश्वर माइतीघर सडकमा कहीँ नाचिरहनु भएको छ, कहीँ गाइरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, यो चाहिँ किन?
यो चाहिँ समग्रमा जस्तो आज हामी चौथो दिनदेखि अब यो आन्दोलनमा छौँ। यो हाम्रो मूल मकसद चाहिँ हिजो सरकारसँग पटक पटक सम्झौता गरिएका, सहमति गरिएका शिक्षकहरूका माग मुद्दा, समग्रमा भन्दा सार्वजनिक शिक्षाका विषयवस्तु र सवालमा राज्यसँग हिजो, सरकारसँग हिजो गरिएका सहमति र सम्झौतालाई अब अहिले आउने यो नयाँ सङ्घीय शिक्षा ऐनमा त्यसलाई समाविष्ट गरेर लिएर आउन पर्छ र ल्याउनको निमित्त हाम्रो यो अन्तिम निर्णायक सडक आन्दोलनमा हामी छौँ। र यो पनि यहाँको मिडियाबाट म तपाईँलाई दुईवटा कुरा भनौँ। यहाँको यो चर्चित मिडियाबाट म सबैलाई आफ्ना कुराहरू यहाँ सन्देश दिन चाहन्छु। जस्तै यो सडक आन्दोलन हामी सत्ताको विरुद्धमा होइन, यो आन्दोलन सरकारको विरुद्धमा पनि होइन, यो आन्दोलन अहिलेको व्यवस्थाको विरुद्धमा पनि होइन। यो आन्दोलन हिजो हाम्रो शिक्षक महासङ्घसँग भएका र यो सार्वजनिक शिक्षाका सवालहरूमा भएका सम्झौता र सहमतिलाई अहिलेको नयाँ शिक्षा ऐनमा समावेश गरेर लिएर आइयोस् भनेर हामी यो सडक आन्दोलनमा छौँ। र यो तपाईँको मिडियाबाट सरकारले यो हाम्रो आवाज सुनोस्, हाम्रो यो आन्दोलनलाई देखोस् भन्ने म भन्न चाहन्छु। र दोस्रो नम्बरमा यो लामो समय यो 2075 सालभित्र नै सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्ने थियो।
तर आज 10 वर्ष बितिसक्दा पनि सङ्घीय शिक्षा ऐन आउन सकेको छैन। हाम्रो ठम्याइ के हो भन्दा संसदभित्र या बाहिर जहाँसुकै होस्, यो सार्वजनिक शिक्षाको सुधार नचाहने शैक्षिक माफिया र शैक्षिक बिचौलियाहरूले सायदै यो अहिले जनमुखी र सार्वजनिक शिक्षा सुधारका लागि आउनुपर्ने सङ्घीय शिक्षा ऐन आउन सकिरहेको छैन। यसकारण हाम्रो यहीँबाट खबरदारी छ कि र उहाँहरूले सुन्ने गरी हामी भन्न चाहन्छौँ कि र हाम्रो यो सङ्घीय शिक्षा ऐन जारी नभइन्जेल हाम्रो यो आन्दोलन सडकमा रहन्छ। र यो आन्दोलन हाम्रो शिक्षकको मात्रै होइन, कतिपय यस्तो भ्रम पनि छर्ने गरेको छ कि ओहो शिक्षकको माग मुद्दाहरू, शिक्षकका तलब बढाउने अथवा उनीहरूको सेवा सुविधा र पेसागत हकहितका लागि छन् भन्ने हिसाबले हो, हाम्रो पेसागत हकहितका लागि पनि केही छन्, तर यो आन्दोलन भनेको समग्रमा सार्वजनिक शिक्षा सुधारको आन्दोलन हो, अभिभावकहरूको आन्दोलन हो, विद्यार्थीहरूको आन्दोलन हो, आम नागरिक र शिक्षा प्रेमीहरूको आन्दोलन हो। हामी यही कुरा यहाँबाट उद्घोष गर्न चाहन्छौँ र तपाईँको मिडिया मार्फत फेरि पनि हामी के स्मरण गराउन चाहन्छौँ भने यो सार्वजनिक शिक्षा ऐन के अरे अहिलेको विद्यालय शिक्षा ऐन जारी नभइन्जेलसम्म कुनै न कुनै विधिबाट विशेष अधिवेशन बोलाएर होस् वा तुरुन्तै अब बर्खी अधिवेशन बोलाएर होस् वा अध्यादेश मार्फत होस्, यो सङ्घीय शिक्षा ऐन आएपछि मात्रै हामी यो सडक आन्दोलनलाई अन्त्य गर्छौँ। तपाईँको मिडियाबाट म यही कुरा राख्न चाहन्छु। धन्यवाद।
जस्तो यहाँहरूले विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ भनेर माग गर्दै गर्दा राज्यले तपाईँहरूको आवाज सुनेन, पटक पटकका सहमतिहरू लत्याइए, त्यसको साक्षी हामी पनि छौँ, त्यसमा हाम्रो पनि तपाईँहरूसँग ऐक्यबद्धता छ। तर त्यसो भन्दै गर्दा यति बेला विद्यार्थीहरूको शैक्षिक सत्र सकिएर परीक्षा फलको प्रतीक्षा गरिरहनुभएका विद्यार्थीहरूलाई यसी दिएर नयाँ गन्तव्यमा जान खोज्नुभएका विद्यार्थीहरूको भविष्यलाई नै अन्याय हुने गरी तपाईँहरूले सडक आन्दोलन गर्नुभएको छ, एउटा पाटो। अर्को चाहिँ संसदको विधेयक अधिवेशन भनिने हिउँदे अधिवेशन अन्त्य भएको भोलिपल्ट तपाईँहरूको सडक आन्दोलन हुन्छ भने तपाईँहरूको यो आन्दोलनलाई चाहिँ के भन्ने? यो तपाईँहरू खालि अब हामीसँग शक्ति छ भनेर देखाउन सडकमा आउनुभएको राजनीति गर्न खोज्नु भएको होइन र?
यो गलत, हामी राजनीति गर्न के अरे राजनीति गर्न खोजेका पनि होइनौँ। कुरा जस्तो तपाईँले भन्नुभयो हो, विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नहुने हो भने राज्यले हिजो गरेका सहमतिहरूलाई यथाशीघ्र कार्यान्वयन गर्न पर्यो तत्काल।
विद्यार्थीको भविष्यमाथि त खेलवाड गर्नुभयो तपाईँहरूले। राज्यले तपाईँहरूमाथि खेलवाड गर्यो, तपाईँहरूले विद्यार्थीमाथि खेलवाड गर्नुभयो, स्वीकार गर्न मिल्छ यो कुरा?
हामी के छ भने बच्चाहरूको भविष्य निर्माणकर्ता हौँ हामी। उनीहरूको भविष्यपछि के अरे उनीहरूको भविष्यतर्फ हामी सिरियस छौँ, हामी संवेदनशील छौँ।
कहाँ देखिनु भयो त? कहाँ देखिनु भयो त?
अब यतिखेर यो बाध्यात्मक परिस्थिति सिर्जना गरेको त राज्यले हो।
भनेको राज्यले तपाईँहरूलाई पेल्यो, तपाईँहरूले विद्यार्थीलाई पेल्नुभयो, यो बलियाले कमजोरलाई पेल्ने परिपाटी न हो।
हामीले विद्यार्थीलाई पेल्ने हाम्रो मनसाय छैन र होइन। यसमा अझै बरु विद्यार्थीहरू अभिभावकहरूको पनि समर्थन छ। किन भन्दा यो ऐन आउनु भनेको समग्रमा सार्वजनिक शिक्षामा सुधार आउनु हो।
हवस्, धन्यवाद यहाँलाई। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम, नमस्कार, मेरो नाम प्रियङ्का श्रेष्ठ, म चाहिँ बाँकेबाट बाल विकास शिक्षक।
अहिले तपाईँहरूको चाहिँ बाल विकासको चाहिँ के छ मागहरू अहिलेको यो शिक्षक आन्दोलनमा?
अहिले चाहिँ हाम्रो बाल विकासको माग चाहिँ विद्यालय संरचनामा ल्याउनु पर्यो विशेष गरेर। अनि अहिले चाहिँ बाल विकासलाई चाहिँ विद्यालय संरचनाभन्दा बाहिर राखेको छ। सबभन्दा पहिला चाहिँ हामीले बाल विकासलाई चाहिँ विद्यालय संरचनामा राखियोस्। अनि प्रावि तृतीय सरह चाहिँ तलब सेवा सुविधा हुनु पर्यो। अनि योग्यता क्षमता भएकाहरूलाई होइन, अथवा नभएका पनि हाम्रा टिचर हुनुहुन्छ, त्यो बेला योग्य छन् भनेर राख्नु भएको छ उहाँहरूले। त्यसै गरेर अहिले चाहिँ हामीलाई दरबन्दीको व्यवस्था गर्नु पर्यो, यही हो हाम्रो माग।
अहिलेसम्म तपाईँहरूको दरबन्दीको पनि व्यवस्था भएको छैन होइन? सरकारले प्रतिबद्धता जनाएको थियो विषयमा जस्तो लाग्छ।
योभन्दा अगाडि चाहिँ सम्झौता चाहिँ भएको थियो होइन, तर अहिले कार्यान्वयन भएन। मैले के भन्न चाहन्छु भने यो सरकारलाई जसरी भए पनि अहिले चाहिँ शिक्षा ऐन आउनु पर्यो होइन, र हाम्रो बाल विकास शिक्षकहरूलाई पनि प्रावि तृतीय सरह तलब सेवा सुविधा हुनु पर्यो। आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ हामीलाई चाहिँ स्थायी गर्नु पर्यो,
स्थायी गर्ने स्तरोन्नति हुने प्रक्रिया हुनु पर्यो। अब यो पटकको आन्दोलनले चाहिँ तपाईँहरूका मागहरू पुरा होलान् जस्तो अपेक्षा हुन्छ? सरकारसँग नेगोसिएसनको प्रयास त भइरहेछ,
हुनु पर्यो। जसरी पनि हामी टेकाएरै छाड्छौँ, सरकारलाई घुरा टेकाएरै छाड्छौँ कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। हामी घर परिवार सारा छोडेर होइन, एउटा मेरो सानो बच्चा छ त्यो छोडेर म चाहिँ यहाँ उपस्थित भएको छु कि जितिन्छ कि बितिन्छ, जसरी भए पनि यो चाहिँ ऐन आउनुपर्छ भनेर चाहिँ म यहाँ उपस्थित भएको छु।
फेरि सरकारले त पटक पटक तपाईँहरूको आन्दोलनसँग झुकेर सम्झौता गरिदिइहाल्छ, कार्यान्वयन गर्दैन, समस्या यो हो। यो पटक पनि त्यही होला नि त।
होइन, अहिले जसरी भए पनि हामी चाहिँ टेकाएरै छाड्ने भन्ने उद्देश्यले हामी अहिलेसम्म 4 दिन भयो होइन आन्दोलन जारी भइराखेको छ र जसरी भए पनि हामी टेकाएरै जाने।
हस्, धन्यवाद यहाँलाई।
हस्।
यति बेला सरकारले तपाईँहरूलाई पटक पटक वार्ताको लागि बोलाइरहेछ, तपाईँहरू बलमिच्याइ गरेर माइतीघर बानेश्वर सडक अवरुद्ध गरेर सडकमा प्रदर्शन गरिरहनु भएको छ। सबैलाई अनुशासन सिकाउने शिक्षकहरू अनुशासनहीन हुँदाको यो परिणाम के भन्ने?
ल, अब सबभन्दा पहिला म के भन्छु भन्दाखेरि यो जो आन्दोलन गरिएको छ नि, यो टिचरको आन्दोलन होइन, यो अभिभावकको हो, विद्यार्थीको हो, सम्पूर्ण नेपालीवासीको हो।
तर उपस्थिति हेरौँ न, सडकमा उपस्थिति हेरौँ न।
नै सुन्नुहोस् पहिला, सम्पूर्ण यो चाहिँ एउटा पथ प्रदर्शक मात्र टिचर हो। 2028 सालमा शिक्षा ऐन राजाको पालादेखि आयो, गणतन्त्र आइसकेको छ, ऐन नियमहरू सबै फेरिसकेका छन्। एउटा चाहिँ देशमा राम्रो चाहिँ पाइलट, डाक्टर, ठुल्ठुला चाहिँ राम्रा राम्रा पोस्टहरूमा जाने जस्तै निजामती कर्मचारी जुनसुकैमा पनि उत्पादन गर्ने फ्याक्ट्री भनेको त शिक्षक हो नि। त्यो शिक्षक उत्पादन गर्ने शिक्षक हो भने शिक्षा ऐनलाई व्यवस्थित गरेर एउटा चाहिँ राम्रो जनशक्ति भित्र्याउ भनायो शिक्षकको। र यहाँ थरी थरीका शिक्षक नराख, एउटै शिक्षक राख, थायी र अस्थायी दुई किसिमका राहत छन् यहाँ होइन, सङ्घीय अनुदान कोटा पनि छ। के हो यो नाटक? दुई थरीका शिक्षक राख, राजतन्त्रको पालादेखि बनेको शिक्षा ऐन किन फेर्न सकेन? असक्षम सरकार होइन,
अरूलाई चाहिँ गणतन्त्र आयो, शिक्षकहरूलाई गणतन्त्र आएन त्यसो भए होइन?
आएन नि।
तपाईँहरू राजतन्त्र कालमै हुनुहुँदो रहेछ,
अनि 17-18 गणतन्त्र आयो कति वर्ष भयो? 17-18 वर्षको आयो।
2 दशक पुग्न लाग्यो।
ल्यायो त आफै आफै ल्याउने होइन, शिक्षकले यहाँ रोडमा आउनुपर्छ। टिचर जस्तो मान्छेलाई रोडमा ल्याएको छ सरकारले, कस्तो नालायक सरकार हो, ल्याउने हो र? भोलि भविष्यका पिँढीहरूको, हाम्रा सन्ततिहरू कसरी अगाडि बढ्छन्? हाम्रो लागि होइन यो, हामी त जान्छौँ, नयाँ पिँढी पनि आउँछ, उनले दुःख नपाउन् भनेर आन्दोलन हो।
जस्तो यो सरकारसँग नेगोसिएसनको प्रयास भइरहेको छ, पटक पटक वार्तामा बोलाइरहेछ, तपाईँहरू बलमिचाइ गरेर सडकमै हुनुहुन्छ कि यो अलि
यो बल्मी चाहिँ होइन, यो बल्मी चाहिँ होइन, शिक्षकले चाहिँ नसुनेको मूर्खतापूर्ण व्यवहार गरेको, उसले चाहिँ आफैले चाहिँ शिक्षा ल्याउनु पर्नेमा शिक्षकले भन्नुपर्छ।
तपाईँहरूले भन्नुहुन्छ कहिले भने संसदको विधेयक अधिवेशन सकिएको भोलिपल्ट सडकमा आउनुहुन्छ। अब कसरी ल्याउने?
यो अहिले ल्याए होइन, पटक कति वर्ष भयो गणतन्त्र आएको भन्नुहोस् त, यसले फेर्नुपर्छ कि पर्दैन?
दुई दशक पुग्न लाग्यो।
नयाँ संविधान आइसकेको छ, पुरानोलाई किन फेर्यो? पुरानो नराम्रो छ भनेर फेर्यो नि। 28 सालको शिक्षा ऐन चाहिँ राम्रो हुने, त्यो ठिक छ भनेर नल्याउने, त्यसैलाई अगाडि बढाइराख्ने होइन। संविधानले के गरिरहेको थियो? पुरानो 5वटा विकास क्षेत्रहरू फेरिरहेको छ, किन यो संहिता ल्यायो? के काम गरिरहेको छ प्रदेशले? के काम गरिरहेको छ? यी नेताहरूलाई बचाउने काम भएको छ यहाँ पुरै। के काम छ? ल स्थानीय ठिक छ, सङ्घीय ठिक छ होइन, यो कति गलत गरिरहेको छ? विकास क्षेत्र ठिक छैन रे, कसरी छ विकास क्षेत्र? तराई, पहाड, हिमाल सबै समेटेर बनाएको छ। ल ठिक छ, संहिता ल्यायो। त्यस्तै शिक्षा विधेयकमा पनि, शिक्षकमा पनि आमूल परिवर्तन ल्याउने गरेर यो शिक्षा ऐन ल्याउनु पर्छ कि पर्दैन?
होइन, सांसदजीहरू लागिरहनु भएको छ, उपसमितिले अध्ययन गरिरहेछ।
अहिलेसम्म 70 वर्षसम्म लागिराख्नु भएको छ, 70 वर्षसम्म।
हाम्रा सांसदहरू हुनु नि त, तपाईँ र मेरो मतले चुनेका सांसदहरू, हामीले गलत चुनेछौँ नि त।
अनि हो हाम्रो हामीले चुने, अब 84मा चुनिन्छन् फेरि। अब चुन्ने कसलाई? एउटा त चुन्नै पर्यो अब जनताले होइन त। यिनीहरूले मूर्खतापूर्ण व्यवहार गरेर नेपाली जनताहरूमाथि खुरापाती गर्दैछन्, अनि हामी सबैप्रति जो गद्दारी गर्दैछन्, यो नराम्रो हो कि होइन? देश कति पछाडि धकेलिने हो भन्नुहोस् त। हामी त जान्छौँ, यहाँ कोही बाँच्छ त? बाँच्दैन। नयाँ पिँढीहरूले दुःख नपाउन्, हाम्रा भावी सन्ततिहरूले आफै विधेयक ल्याउनु पर्ने ठाउँमा शिक्षकहरू रोडमा छन्। ल यस्तो हुने हो? कुन देशमा भएको छ यस्तो भन्नुहोस् त?
अब यो पटकको आन्दोलनले तपाईँहरूको आन्दोलन निष्कर्षमा पुग्छ, फेरि पनि अघिल्लो पटक जस्तो सम्झौता गर्नुहुन्छ, तपाईँहरू घर फर्किनुहुन्छ, सरकार यही हो थाहा छँदैछ।
निष्कर्षमा पुगोस्। यो सरकारले आम नेपाली जनतामाथि चाहिँ कुठाराघात गर्दैछ, शिक्षकमाथि होइन। यो शिक्षक त आज छौँ, हाम्रो उमेर 60 हुन्छ, हामी जान्छौँ, नयाँ जनशक्ति आउँछ कि आउँदैन? कति बेला 70 वर्ष मैले सुन्यो, कतिचोटि इलेक्सन भएको छ, सुन्यो केही? सुनेन है। यो टिचरको हो, मलाई त लाग्दैन यो टिचरको आन्दोलन होइन, आम नेपाली जनताको आन्दोलन हो।
तर त्यो सडकले त्यो देखाउँदैन, यहाँ टिचरहरू मात्रै हो।
वो त्यो नबुझ्ने सरकार भएर हो।
तपाईँहरूले बुझाउन सक्नु भएन कि अभिभावक र विद्यार्थीलाई,
हामीले बुझाउन सकेका होइन कि यिनले चाहिँ के भएको छ भन्दाखेरि जो माथि गएका छन् नि, यिनीहरूले नेपाली जनताहरूमाथि मर्म पीडा नबुझेर नेपाली जनतालाई, नेपाललाई पछाडि धकेल्ने काम हुँदैछ। सबैले बोल्नुपर्छ यहाँ, टिचरले मात्र होइन, अभिभावकले, विद्यार्थीले बोल्नुपर्छ कि पर्दैन? भोलि उनीहरूले टिचर शिक्षण पेसामा जाने हुन् कि होइन? जाने हुन् नि। सबैभन्दा बढी जनशक्ति हो, कोही जाने हो, उनले आन्दोलन गर्नुपर्छ कि पर्दैन?
त्यही विद्यार्थी मध्ये कोही जाने हो।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विद्यार्थीले पनि उर्लिनुपर्छ अब शिक्षा विधेयक ल्याऊ भनेर है। र पुराना जो चाहिँ 52 सालको आयोग 60 सालमा निकाल्यो, कोही मानिस कहाँ गइसकेका थिए? ठिकै थिएन। जसले 52-54मा चाहिँ बेचलर गरेका थियो, 71 सालमा पहिलो लटको चाहिँ शिक्षक सेवा आयोग खुल्यो।
एकचोटि दुईचोटि दिएको छ बिचराले, त्यो पनि निस्केन भने त्यो कहाँ जान्छ अब भन्नुहोस् त? उसले नयाँ जनशक्तिसित भिड्न सक्छ? सक्दैन, होइन? अनि उसको माथि कतिवटा चाहिँ बालबच्चा केटाकेटीहरू छन् भन्नुहोस् त, छन् कि छैन? उनीहरू कहाँ जान्छन्? आश्रित 5-7 जना होलान्, आमा बुवा होलान्, गद्दारी गरे गरेन हो। एउटा राम्रो रोड म्याप लिएर शिक्षा विधेयक ल्याऊ, पुरानो जनशक्तिलाई उचित उनीहरू सम्मानजनक हिसाबले उनीहरू निस्किँदैन भने गोल्डन हेड चेक गरेर घर पठाऊ, एउटा चाहिँ प्रक्रिया अपनाऊ र नयाँ जनशक्तिलाई भित्र्याऊ, सेवा सुविधा देऊ नि।
हस्, धन्यवाद।
निजामती भन्दा पनि राम्रो जनशक्ति शिक्षामा भित्रिन्छ। यही मेरो चाहिँ नेपाल सरकारलाई अनुरोध र आग्रह छ।
खासमा यो आन्दोलनमा किन आउनुभयो भन्ने विषय छैन, लामो समयदेखि चलिरहेको प्रक्रिया छ। हामीले जुन रूपमा हामी यो समयमा परीक्षाफल प्रकाशनका लागि तयारी गरेर विद्यालयकोमा बसिराख्नुपर्ने अवस्थामा यो माइतीघर मण्डलादेखि नयाँ बानेश्वरमा यो रोडमा दौडिरहेका छौँ। यो किन दौडिरहेका छौँ भन्ने कुरोमा यसमा कोही पनि अनभिज्ञ छैन। हामी यहाँ किन आएका छौँ, यहाँ हामीले अरू केही पनि खोजेका छैनौँ। त्यो भित्रका तत्त विषयहरू छन्, तिनी विषयहरू अहिले नै चाहियो भनेर हामीले खोजेका छैनौँ।
अब समाधान कसरी हुन्छ?
खालि हामीले एक थान सुन्नुहोस्, खालि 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 एक थान
तपाईँहरू कक्षा कोठामा भेटिनुहुन्न, सरकारले वार्तामा बोलाउनुहुन्छ, तपाईँहरू माइतीघरको सडकमा रहनुहुन्छ, समाधान कसरी आउँछ?
यो राज्य हो, यो राज्यको राज्य व्यवस्था के हो, यो राज्यको राज्य सञ्चालन गर्ने प्रक्रिया के हो, त्यो प्रक्रिया राज्यले बाटो तय गर्नुपर्छ कि पर्दैन?
समाधान दिनु परेन। राज्य निकम्मा भयो, तपाईँहरू पनि त्यही बाटोमा लाग्नु
2028 सालमा ल्याएको शिक्षा ऐन यो बिचमा 50औँ पटक सरकार परिवर्तन भएका छन्, 20औँ पार्टीले सरकारको नेतृत्व गरेका छन्, चार चार पटक त देशको राज्य व्यवस्था परिवर्तन भएको छ। 28 सालमा पञ्चायती व्यवस्था थियो, 46 सालमा आएर फेरि बहुदल आयो, त्यस पश्चात फेरि बिचमा राजाले हातमा लिएर आफ्नो हुकुमी शासन चलायो, त्यसपछि गणतन्त्र आयो त अहिले सङ्घीयता अवस्था चारवटा व्यवस्था परिवर्तन भए, तर शिक्षा ऐन परिवर्तन गर्न सकेनन्, चाहेनन्, गरेनन्।
गणतन्त्र आयो।
ओ त्यसको उपज हो हामी यो बाटोमा आउनु, त्यसको बाध्यता हो। हामी कक्षा कोठा छोडेर बाहिर आउन हामीलाई रहर थिएन, हाम्रो स्वभावले पनि दिँदैन थियो। हामीले अहिले देखिरहेका छौँ, यहीँनिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर 2 मिनट उभियो भने उभिएर हेर्न सकिने अवस्था छैन। यो व्यवस्था, यो अवस्था कसले ल्यायो? यी सरकार प्रमुखहरू, अहिलेका ठुला पार्टी साना पार्टी भन्नेहरू राजनीतिक दलका टाउकेहरूले होइन, यिनीहरूले गर्दा हामीलाई रोडमा ल्याएका हुन्। हामीभन्दा पछिल्लो जनशक्तिलाई यिनीहरूले हाम्रो अहिले त हामी रोडमा छौँ, यसपछिको जनशक्तिलाई यिनीहरूले यो देशमा देख्न चाहँदैनन्। यो देशका पहाडका देख्नु भएको छ, गाउँका हरेक बस्ती खाली भएका छन्, हरेक जमिन उत्पादनशील जमिन खण्डहर भएको छ। अहिले देख्नु भएको छ कस्तो अवस्था छ। यो अहिलेको राज्य व्यवस्थाको, अहिलेको गणतान्त्रिक व्यवस्थामा भएको केही व्यवस्थालाई गलत प्रयोग गरेर गलत तरिकाले यिनीहरूले परिचालन गरेर आफू मात्रै राजा बन्ने, आफू मात्रै सर्वसर्वा बन्ने, आफ्नो वरिपरिकालाई मात्रै सर्वै सर्वा गराउने जुन परिपाटी गलत प्रयोगले परिपाटी गरेका छन्, त्यसका विरुद्ध आज प्रतिनिधिमूलक तरिकाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै खाले सबै थरीका टिचरहरूको प्रतिनिधित्वको स्वरूप हामी यहाँ बाटोमा छौँ, यो रोडमा छौँ। यदि अझै पनि सरकार निकम्मा बनिरह्यो, सरकारले सुनेन, सरकार आफ्नै काममा अगाडि बढिरह्यो, हाम्रा मागहरूलाई सम्बोधन गर्ने यो खालि शिक्षकका माग मात्रै होइनन्, नेपाली अर्थतन्त्रको रक्षा गर्न, नेपाली राज्य प्रणालीको रक्षा गर्न, नेपालको मौलिक विशेषताको रक्षा गर्नको लागि यो आन्दोलन हो। यो आन्दोलनमा अझै पनि सरकारले सुनेन भने शिक्षासँग सम्बन्धित झन्डै झन्डै यो देशमा करोडभरि विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरू बाटोमा आयो भने सरकारले थेक्न सक्छ कि सक्दैन? शिक्षासँग सम्बन्धित सबै खाले व्यक्तिहरू देशभरिबाट 5 लाख शिक्षकहरू छन्, 5 लाख शिक्षकहरू काठमाडौँमा उत्रे भने काठमाडौँको अवस्था के हुन्छ, सिंहदरबारको अवस्था के हुन्छ, ठुला पार्टीका पार्टी कार्यालय के हुन्छन्? म चेतावनी दिन चाहन्छु, उहाँहरूले बेलामा सम्झिउन्, बेलामा बुझुन् र हामीलाई सकुशल सम्मानजनक तरिकाले काठमाडौँबाट हामीलाई कम्तीमा पनि एउटा हामीले ऐन आएको छ, हामीले अबको देशलाई डोर्याउने खालको बाटो बनाउनलाई एउटा दस्तावेज बोकेर हामी फर्केका छौँ भन्ने अवस्था सिर्जना गरोस्, नत्र हेक्का रहोस् सरकार। यिनी शिक्षक मात्र होइनन्, हिजो तपाईँहरूले सिकाउनु भएको छ, तपाईँहरूका कहीँ न कहीँ तपाईँहरूको राजनीतिक दलसँग जोडिएका मान्छे पनि हुन्, तपाईँहरूले आफै सिकाउनु भएको छ के गर्नुपर्छ, त्यो गर्न हामी तयार छौँ, ती सबै बाटाहरू अपनाउन तयार छौँ। अहिले हामी शिक्षक बनेर एउटा शान्ति क्षेत्रभित्र प्रतिनिधित्व गर्ने भएको हुनाले अहिले पनि हाम्रो आन्दोलन देख्नुभएको छ। हाम्रो आन्दोलन भव्य छ, सभ्य छ, शान्तिपूर्ण छ। यो शान्तिपूर्ण आन्दोलनलाई उग्रतामा परिणत हुन सरकारले नदेओस्, यसका लागि सरकार सजग होस्, म यो सरकारलाई भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।